स्पेसली चाहिँ उहाँले दुईटा नागरिकता, दुईटा जन्मदर्ता बनाएको देखिएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि दिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिकाहरूलाई क्रेडिट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ, त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट जुन चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, खुलामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भ्याएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकेको छैन नेपाल सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत अब चिजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदर्ता बनाउनु भएको छ, त्यो प्रमाण हामी पेस गर्छौँ।
ठिक छ,
उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभएको, भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छैनौँ। जुन एउटा ग्रुप छ सन्दीपलाई फसाउन लागेको, त्यही ग्रुपले नै उहाँलाई नाबालिका भनेर उहाँलाई चाहिँ अगाडि बढाएर त्यो काम कार्य गरेको रहेछ।
पछि उहाँको परिवारले स्वेच्छाले पछि मिलाउनु भएको हो भन्न खोज्नुभएको यहाँले?
मिलाउन सिलाउन केही पनि त्यस्तो त्यो भएको छैन, हामीसँग उहाँहरूसँग कुरा पनि भएको छैन, हामी गर्नेवाला पनि छैन। उहाँको चाहिँ दुईटा जन्मदर्ता देखिएको छ जुनमा उहाँ नाबालिका हुनुहुन्छ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।